नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। प्रधानमन्त्री सुशीला कार्कीले जानकी मन्दिरमा पूजा अर्चना गरेकी छन्। अन्तरिम सरकारको नेतृत्व गरेपछि जनकपुर धाम पहिलो पटक पुगेकी प्रधानमन्त्री कार्कीले त्यहाँ पुगेर पूजा अर्चना गरेकी हुन्। जनकपुर धाम विमानस्थलबाट जानकी मन्दिर पुगेकी प्रधानमन्त्री कार्कीले पूजा अर्चना पश्चात मन्दिरका महन्त तथा पुजारीहरूसँग समेत भेटघाट गरेकी थिइन्। पूजा पश्चात जनकपुर धाम भ्रमण उपलब्धिमूलक रहेको भन्दै प्रधानमन्त्री कार्कीले आफू राजनीति गर्ने मान्छे नभएको र धार्मिक प्रयोजनका लागि मात्रै जनकपुर धाम आइपुगेको बताएकी छन्। नेपाली कांग्रेसले फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा पराजय हुनुको कारणहरूमध्ये गठबन्धन सरकारलाई पनि दोषी मानेको छ। पार्टी उपसभापति विश्वप्रकाश शर्माले केन्द्रीय कार्य समितिको बैठकमा चुनावी समीक्षा प्रतिवेदन पेश गर्दै यस्तो उल्लेख गरेका हुन्। दुई ठूला दल मिलेर सरकार बनाएपछि त्यसले सरकारको गतिमा तीव्र अपेक्षा बढेको प्रतिवेदनमा उल्लेख छ। यसले नागरिक पंक्तिमा नयाँ विश्वास जगाउने नयाँ आशा समेत जागृत हुन नसकेको बताएका छन्। उनले कांग्रेस एमालेको सरकार बन्दा भएको 7 बुँदे सम्झौतामा उल्लेख भएका कुराहरू सम्बोधन गर्न नसक्नु पनि चुनावमा पराजय हुनुको कारण मानेका छन्। नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीले निर्वाचनको हार वा जितकै आधारमा मात्र नेतृत्वको परीक्षण गरिनु गलत हुने बताएका छन्। पार्टी केन्द्रीय कार्य समितिको बैठक अघि सञ्चारकर्मीसँग कुरा गर्दै नेता केसीले पार्टी सभापति गगन कुमार थापाको राजीनामा बेठिक भएको बताएका हुन्। पार्टी र मुलुक नै बदल्छु भनेर मैदानमा आएको क्याप्टेनले जिम्मेवारी छोडेर जान नमिल्ने टिप्पणी गर्दै उनले निर्वाचनको परिणामबाट नआत्तिन पार्टी कार्यकर्ताहरूलाई आग्रह समेत गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीलाई स्थिरता, समृद्धि र विकास दिन आग्रह गर्दै लोकतन्त्रलाई संरक्षण गर्ने काममा कांग्रेसले सहयोग गर्ने समेत नेता केसीको भनाइ थियो। पार्टीका विगतका विकृति र विसंगतिहरू रातारात समाधान नहुने तर्क गर्दै केसीले 50 दिनको छोटो अवधिमा जादुई परिवर्तन खोज्नु व्यवहारिक नहुने भन्दै पार्टीलाई थापाको आवश्यकता रहेकोमा जोड दिएका छन्। यसैगरी नेपाली कांग्रेसका सहमहामन्त्री उदय शमशेर राणाले पार्टी सभापति गगन कुमार थापाको राजीनामाबारे केन्द्रीय कार्य समिति बैठकले निर्णय गर्ने बताएका छन्। कार्य समितिको बैठक अघि पार्टी केन्द्रीय कार्यालय सानेपामा सञ्चारकर्मीसँग कुरा गर्दै सहमहामन्त्री राणाले पार्टीका अधिकांश नेता कार्यकर्ताले अहिलेको राजनैतिक परिस्थितिमा कांग्रेसलाई थापाको आवश्यकता छ भनिरहेको अवस्थामा सभापति थापाको राजीनामा स्वीकृत नहुने उल्लेख गरेका छन्। साथै प्रतिनिधि सभा सदस्य निर्वाचनको परिणामबारे प्रारम्भिक समीक्षा गरिने जानकारी दिँदै प्रत्येक निर्वाचन क्षेत्रबाट उम्मेद्वारलाई रिपोर्ट पठाउन निर्देशन दिइसकेकाले सबै निर्वाचन क्षेत्रबाट रिपोर्ट प्राप्त भइसकेपछि निर्वाचनको विस्तृत समीक्षा हुने समेत बताएका छन्। महान्यायाधिवक्ता सविता भण्डारीले महिलाहरू उच्च पदमा पुग्दा महिलाहरूबाटै विरोध हुने गरेको भन्दै त्यसको सट्टा एकअर्काको वकालत गर्ने संस्कार बसाल्न आग्रह गरेकी छन्। नेपाल बारले आयोजना गरेको कानून व्यवसायी महिलाहरूको राष्ट्रिय सम्मेलनमा बोल्दै महान्यायाधिवक्ता भण्डारीले आगामी दिनमा न्यायपालिकामा महिला नेतृत्व पाउने आशा व्यक्त गर्दै सर्वोच्च अदालतकी वरिष्ठ न्यायाधीश सपना प्रधान मल्ल भोलिको प्रधान न्यायाधीश हुनेमा आफू विश्वस्त रहेको बताएकी छन्। कानून व्यवसायी महिलाहरू केवल पेसागत भूमिकामा मात्र सीमित नभई समाज परिवर्तनका वास्तविक संवाहक भएको बताउँदै महान्यायाधिवक्ता भण्डारीले महिला, बालबालिका, दलित, आदिवासी जनजाति र सीमान्तकृत समुदायको अधिकार संरक्षणमा महिला कानून व्यवसायीको भूमिका निर्णायक हुने दावी समेत गरेकी छन्। समानता केवल संविधानमा लेखिएको शब्द मात्र नभई व्यवहार र न्यायमा देखिनुपर्नेमा उनको जोड थियो। नेपाल बार एसोसिएसनका अध्यक्ष प्राध्यापक डाक्टर विजय प्रसाद मिश्रले मुलुकमा दुई तिहाई बहुमतको सरकार बन्ने अवस्था आउँदा न्यायपालिकामाथि प्रहार हुने ऐतिहासिक श्रृङ्खला रहेको भन्दै सचेत रहन आग्रह गरेका छन्। कानून व्यवसायी महिलाहरूको राष्ट्रिय सम्मेलनमा बोल्दै अध्यक्ष मिश्रले विगतका दृष्टान्तहरू प्रस्तुत गर्दै नयाँ सरकारलाई बारले बेनिफिट अफ डाउट दिए पनि संविधानवाद मिचिएमा कडा कदम चाल्ने चेतावनी दिएका छन्। 2015 सालमा दुई तिहाईको प्रधानमन्त्री बनेपछि बीपी कोइरालाको सरकारले कानूनको स्नातक नभएको भन्दै हरिप्रसाद प्रधानलाई हटाएर भगवती प्रसाद सिंहलाई ल्याएको, 2017 सालमा कांग्रेसबाट नियुक्त भएका न्यायाधीशहरूलाई पदमुक्त गरी जेल हालिएको र 2048 सालमा कांग्रेसको बहुमत आउँदा शाखा अधिकृतमा फेल भएकालाई पुनरावेदनको न्यायाधीश र पास भएकालाई त्यही बेन्चको सहायक बनाएर न्यायपालिका सञ्चालन गरिएको इतिहास समेत स्मरण गराएका छन्। त्यसैगरी 2074 सालको दुई तिहाई बहुमतको सरकारले तत्कालीन कायम मुकायम प्रधान न्यायाधीश दीपकराज जोशीलाई संसदीय सुनवाईबाटै वञ्चित गरेर घर पठाएको घटनालाई ताण्डवको संज्ञा दिँदै उनले यस्ता क्रियाकलाप अब न्यायपालिकामा दोहोरिन नहुनेमा जोड दिएका छन्।
बुटवलसहित लुम्बिनी प्रदेशका विभिन्न स्थानमा ठूलो हावाहुरी चलेको छ। मौसम विज्ञान विभागका लुम्बिनी प्रदेशका दाङ र बाँकेसहित विभिन्न जिल्लामा ठूलो हुरीसहितको वर्षा हुने भन्दै सतर्कता अपनाउन आग्रह गरेको थियो। अहिले बुटवलसहित पश्चिम क्षेत्रमा हावाहुरी चल्दा दिउँसै अँध्यारो भएको थियो। हल्का वर्षासँगै ठूलो हावाहुरी चलेको र यस्तो अवस्थामा रुख टल्ने, कमजोर संरचना उड्ने र विद्युत तथा सञ्चार सेवा प्रभावित हुने जोखिम रहेकाले सतर्कता अपनाउन आग्रह गरिएको छ। सहकारीमा फसेको आफ्नो बचत रकम फिर्ताको माग गर्दै सहकारी पीडितहरूले काठमाडौँको माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेका छन्। अगुवाईमा उनीहरूले सरकारको ध्यानाकर्षण गराउन पुनः सडक आन्दोलन सुरु गरेका हुन्। विगत 45 महिनादेखि निरन्तर सडक आन्दोलनमा रहेका पीडितहरूले सरकारसँग पटक पटक सम्झौता भए पनि हालसम्म न्याय नपाएको गुनासो गरेका छन्। सरकारले गरेका सम्झौताहरू कागजमै सीमित भएको र आफूहरूको बिचली भएको भन्दै उनीहरू आक्रोशित बनेका छन्। उनीहरूले बाचापत्रमा लेखेको 100 दिने प्रक्रिया सम्झिएको बताएका छन्। नेपाल तयारी पोसाक उद्योग संघका अध्यक्ष पशुपति देव पाण्डेले नेपालमा निर्यात प्रवर्धनका लागि ई-कमर्स र पेमेन्ट गेटवे प्रणाली सहज बनाउन आवश्यक रहेको बताएका छन्। उनले अहिले नेपाललाई विदेशबाट सामान किन्ने एप वा पोर्टल भन्दा पनि नेपालका उत्पादन अन्य देशमा बेच्न सक्ने अनलाइन प्लेटफर्म आवश्यक रहेको बताएका छन्। नेपालबाट बैंकिङ च्यानल प्रयोग गरेर विदेशबाट सामान किन्न सकिने व्यवस्था भए पनि अहिलेको अवस्थामा त्यस्तो प्रणाली भन्दा नेपालका वस्तु विश्व बजारमा बेच्न मिल्ने एप वा पोर्टल विकास गर्नु आवश्यक रहेको उनको भनाइ छ। अध्यक्ष पाण्डेका अनुसार नेपालमा ई-कमर्स पेमेन्ट गेटवे प्रणाली विकास गरेर पेपल, अमेजन जस्ता अन्तर्राष्ट्रिय कम्पनीहरूलाई नेपालमा आकर्षित गर्नुपर्ने बताएका छन्। ती कम्पनीहरू नेपालमा स्थापना भएमा नेपालका निर्यातजन्य वस्तुहरूको विश्व बजार विस्तार गर्न सहयोग पुग्ने उनले बताएका छन्। अध्यक्ष पाण्डेले आयकर सहित निर्यात अनुदानमा देखिएका समस्या समाधान गर्नुपर्ने पनि बताएका छन्। निर्यात अनुदान पाउन हरेक वर्ष कार्यविधि परिवर्तन हुने प्रवृत्ति अन्त्य गर्नुपर्ने उनको भनाइ छ। त्यस्तै निर्यात सम्बन्धी सम्पूर्ण सरकारी कामहरू फेसलेस प्रणाली मार्फत सञ्चालन गर्नुपर्ने उल्लेख गर्दै उनले त्यसले निर्यात प्रक्रिया सहज हुने र निर्यात बढ्न सहयोग पुग्ने बताएका छन्। इरानमाथि थप आक्रमण नगर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाइको इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले समर्थन गरेका छन्। अमेरिकी राष्ट्रपति ट्रम्पको अनुरोध पालना गर्दै अब इजरायलले इरानका महत्त्वपूर्ण ऊर्जा संरचनामाथि थप आक्रमण नगर्ने नेतन्याहुले बताएका छन्। नेतन्याहुको यो भनाइ इजरायलले इरानसँग सम्बन्धित विभिन्न लक्ष्यहरूमा आक्रमण जारी राखिरहेका बेला आएको हो। नेतन्याहुले इजरायलले हालै इरानको दक्षिण पार्स ग्यास क्षेत्रसँग सम्बन्धित एक प्रशोधन केन्द्रमा इजरायल एक्लैले आक्रमण गरेको पनि पुष्टि गरेका छन्। उक्त क्षेत्रलाई विश्वकै सबैभन्दा ठूलो प्राकृतिक ग्यास भण्डारमध्ये एक मानिन्छ। यो आक्रमणलाई युद्धलाई अझै तीव्र पार्ने संकेतका रूपमा हेरिएको छ। यसअघि इजरायलले इरानका इन्धन भण्डारण स्थलहरूमा मात्र आक्रमण गरेको थियो भने उत्पादन केन्द्रमा प्रत्यक्ष प्रहार गरेको थिएन। यस आक्रमणको प्रत्युत्तरमा इरानले पर्सियन खाडी क्षेत्रमा छिमेकी देशहरूका ऊर्जा संरचनामा हमला गरेको थियो। राष्ट्रिय खेलकुद परिषद राखेपले अखिल नेपाल फुटबल संघ एन्फालाई चुनाव स्थगित गर्न निर्देशन दिएको छन्। राखेपका संघ संस्था समन्वय शाखा प्रमुख चन्द्रकुमार राईले एन्फालाई पत्र लेख्दै चैत 13 गते आउँदो शुक्रबार झापामा हुन लागेको केन्द्रीय कार्य समितिको चुनाव स्थगित गर्न निर्देशन दिएका हुन्। राखेपले चुनावका लागि स्वीकृति नभएको भन्दै स्थगित गरी 3 दिनभित्र त्यसको लिखित जानकारी गराउन पनि निर्देशन दिएको छ। निर्देशन पालना नगरी प्रक्रिया अघि बढेमा राष्ट्रिय खेलकुद विकास ऐन 2077 बमोजिम कारवाही हुने पत्रमा उल्लेख छ। यसैबीच पर्यटकीय भिसामा रहेका विदेशीलाई खेलाएको विषयमा अध्यागमन विभागले छानबिन थालेसँगै एन्फाको आयोजनामा सञ्चालन भइरहेको पुरुष र महिला दुवै लिग स्थगित भएको छ। अवश्य ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।